त्यसमा हाल।
ल साथी हो, आज हाम्रो मट्ठ बाजे पुर्खा, हाम्रो यहाँ चाहिँ हाम्रो थान हो, मट्ठ बाजेको थान, हाम्रो पिर्ती हो, पिर्ती हुनुहुन्छ। अनि चाहिँ सहयोग। अनि यो चाहिँ हाम्रो भाकलको लागि यो साँड। यहाँ चाहिँ साँडको रगत चुहाउने चलन छ, भाले पनि हुन्छ। उतापट्टि यो रुखदेखि उतातिर पोथी बाई भन्छन्, बाई दुईटा जिजु बजीको उतातिर छ। यो चाहिँ बाजेको,
केमा हाल्छ? बाती बाल्दै
यो चाहिँ
खोइ
बाईको थान।
अहिले भने ठाउँमा बत्ती एक ठाउँमा बाटीलाई भनेको नि भेडालाई माथि हाल्नु भनेको भन्नु होला।
कुखुरा उरालाई
यो उनीहरू भने
अब हाँगा काट्दैन पर्ने रहेछ क्या।
उयो नि यो यिनीहरूले हो
अँ
यहाँको डुडिलो सबै मरेको,
हानिदिएर भन्नु भनेको।
म दुई दिन त मऱ्यो, हालिदियो
हालिदियो त्यसले त।
मन साइदियो।
डुडिलो खाने चलन थियो अन्त
त्यो दुई दिन त यहाँ त यता चाहिँ आएको थियो नि यस्तो
केटाहरूको आफआफ्नो थियो होइन,
खुट्टा धोइदिइ
आफआफ्नो थियो होइन हाँगा।
खुवाउनु थियो।
हामी चाहिँ शनिबार चोरेर खान आउने।
स्कुलबाट अलिक ढिलो आउने, आनाकै रुखमा बसेका हुन्थ्यो चोरहरू, खाँदैन थियो नि।
थाहा पायो भने त पिट्यो नि टुलेले। हो
ए तेरो अच्चा लेकिन खै ऊ रगत थाप्ने भएर यस्तो नजिक बस्नु हुने कुकुरको
रमाइलो रहेछ, रमाइलो रहेछ है।
च्यात्त काटेको फोटो खिच्न हुन्न भनेर थाहा छ?
होइन म उ गरेँ। ओ दाइ रगत थाप्ने
रगत थाप्नु भएर थाहा छ दाइ? ओ दाइ रगत थाहा के? होइन काटेपछि च्याप्पै जानुपर्छ, उता पछाडि बस बसन्त च्याप्पो घाँटी समात्नु जानुपर्छ।
बतारियो।
त्यस्तो बस्ने त्यता चाहिँ
भयो भयो,
खालि उहाँ ढाबा हत्र ऊ त्यो जोत्दाखेरि डल्ला निस्किने टापुले फोर्न नसकेको लाठीले भङ भङ गर्ने राजा छक्क पर्थ्यो।
चप्पलै हुन्न बुढो।
कति बलियो होला त त्यो लाठी। अनि डराउँदा डराउँदै त्यति बेला केही भन्न नआउने त्यति काम नलाग्ने। अब त्यही त हो, रक्सी खाएको जोस।
घाममा बिहानलाई भात पोसा चर्कोवाला खाने भात।
धेरै चर्को किन बनाउने?
के
सीता मात्रै भयो नि त।
गाह्रो भयो।
गोरे दाइले जहाँ गयो त्यहीँ क्यामेरा तेर्साउँछ भन्छन् होइन?
भन्छ।
होइन गोरे दाइ?
ओले त
हँ? रोशन?
ए त
हजुर। ए माथिबाट यिनी हाम्रो आमाजु हुन्, कराइरहन्छन्। आया बा।